माननीय श्री मिना सुब्बा, यसपछि मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्माननीय सभामुख महोदय, राष्ट्रसभामा उत्पत्ति भएको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 75 माथि हामी छलफल गर्न गइरहेका छौँ। सामाजिक सुरक्षा भत्ता र ज्येष्ठ नागरिक भनेको मेरो विचारमा गरिब र धनी हुन्छ जस्तो लाग्दैन, किनकि सरकारले ल्याएको सामाजिक सुरक्षा भत्ता दिनका लागि ज्येष्ठ नागरिकहरूको उनीहरूका छोराछोरीको नीति र नियतमा भर पर्छ जस्तो लाग्छ मलाई। किनकि धनीलाई भत्ता दिने नदिने, गरिबलाई दिने भन्ने यो विधेयकमा छलफल गर्दै गर्दा कतै समाजलाई कुरीकुरी लाग्न ज्येष्ठ नागरिकहरूको विषयमा मलाई लाग्दछ। सम्मानीय सभामुख महोदय, यो विधेयकमा सरकारले र बालबालिका तथा ज्येष्ठ नागरिक सम्मानीय माननीय मन्त्रीज्यूले धेरै राम्रा विधेयकमा ल्याइराख्नु भएको छ। त्यो माथि म फेरि दोहोऱ्याउन चाहन्न। खालि ज्येष्ठ नागरिकमाथि एक दुईवटा व्यवहारिक र विधेयकमा संशोधन गर्न पर्ने कुराहरू राख्न चाहन्छु। ज्येष्ठ नागरिकहरूलाई साथै ज्येष्ठ नागरिकको आवश्यक मिलन केन्द्र राख्नु जरुरी छ, किनकि ज्येष्ठ नागरिक भनेर भत्ता खाएर मात्रै हुँदैन, उनीहरूलाई टाइम पास गर्न एक अर्काको वार्डहरूमा भेला भएर आफ्ना दुःख सुख पोख्ने ठाउँ पनि उहाँहरूलाई चाहिन्छ। त्यसरी उहाँहरूको अझ ज्येष्ठ नागरिकहरूको लाइफ लङ लाइफ हुन्छ। सभामुख महोदय, किनकि विदेशमा म पनि धेरै जस्तो विदेशमा बस्ने भएकोले गर्दा विदेशका 65 देखि माथिकोले वृद्ध भत्ता पाउँछन्। त्यहाँ सरकारले एउटा वृद्धहरूलाई बस्ने आश्रम पनि बनाइदिएको छ। त्यसमा चाहिँ चरा चुरुङ्गी छहराहरू छङ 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 गरेर एक अर्का छोराछोरीहरू कमाइ गर्न गएको बेलामा उहाँहरू आएर आफ्नो नाति नातिनासँग इन्जोय गरेर आफ्नो उमेरको पनि त्यहाँ उहाँहरूलाई बढाएको महसुस हुन्छ सभामुख महोदय। र अर्को कुरा, यो सरकारले 70 वर्षदेखि उमेर वृद्ध भत्तालाई घटाएर 68 वर्ष ल्याएको छ। नेपाली औसतको अनुसार 69 वर्ष मात्रै हाम्रो आयु हुँदाखेरि 68 वर्ष ल्याएको यो अति स्वागत र योग्य छ सभामुख महोदय। यसको लागि म सरकार र माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन नदिरहन सक्दिनँ। वृद्धहरूलाई आज मैले देखिरहेको छु, उनीहरू वृद्ध भत्ता लिनु ब्याङ्कमा जाँदाखेरि अलिकति स्वस्थहरू त पर्खेर बस्छन्, तर अस्वस्थ वृद्धहरू भनेको चाहिँ उहाँहरू पेटीमा अथवा बरन्डामा बसेर त्यो भत्ता लिइरहने अवस्था हुँदैन। त्यसले गर्दा सरकारले कर्मचारी मार्फत घर घरमा लाने व्यवस्था गराउँदा अति यो ऐनमा लेख्दा राम्रो हुन्छ सभामुख महोदय। त्यस्तै अर्को कुरा, आवश्यक जो चाहिँ वृद्धहरूलाई कानुनमा पनि लेखिएको छ आदि भत्ता चाहिँ उहाँहरूलाई छुट गर्ने भनेर, तैले अहिलेसम्म व्यवहारमा कुनै पनि वृद्ध ज्येष्ठ नागरिक लेखाएको ठाउँमा उहाँहरूलाई प्लेनमा होस् चाहे गाडीमा होस् त्यो सुविधा दिएको छैन। यो ऐनमा कडाभन्दा कडा गरेर वृद्धहरूको यातायातको सुविधा पनि लेख्नुपर्छ भन्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, वृद्धहरू भन्ने बित्तिकै हामी सबै अब त्यो स्थितिमा गएका छौँ र अब यहाँ धेरै कुरा पनि उठिसके। वृद्धलाई चाहिँ धनीलाई पैसा नदिए पनि हुन्छ, गरिबलाई दिने, तर होइन, छोराछोरी विदेशमा कतिका हुन्छन्, कति सम्पत्ति भएर पनि छोराछोरीले वृद्धहरूलाई त्यो वृद्ध भत्ता दिइराखेको हुँदैन। सरकारले दिएको वृद्ध भत्ता लिएर बुढाबुढी कति खुसी भएर उनीहरूले आफ्नो सकेमा के अरे सभामुख, आफ्नो नाति नातिनाहरूलाई यसो आउँदाखेरि दिने व्यवस्था पनि ती वृद्ध भत्ताबाट गइरहेछ।
समय सकियो।
र अर्को कुरा सभामुख महोदय, वृद्धहरू जो चाहिँ आज उहाँहरूलाई चाहिँ सम्मानित गरेर हाम्रो परम्परा अनुसार सुड्डा सुड्डी, बुढाबुढी, थाङ्ने बुढाबुढी भन्ने पनि आएको छ। त्यस्तो अपशब्द बोल्नेहरूलाई पनि कानुन र ऐनमा लेखिनुपर्छ भन्ने मैले आफ्नो कुराहरू राख्दै मेरा छोटा शब्दहरू अन्त गर्दछु। धन्यवाद।